हामी चाहिँ अहिले खाना बानीमा झरेका छौँ। Let's see कस्तो रहन्छ हाम्रो आजको खाना सब्जी, तपाईँहरूलाई देखाउनेछौँ। छेउमा सबैभन्दा अगाडि छन् यहाँ फुल, त्योभन्दा अगाडि छन् हाम्रो निनाममा, निनाममाले आलु तास्दैछन्। अनि अगाडि हाम्रो डुक्पा मेरो छोरो प्याज काट्दैछन्।
एउटा काट्ने ल्याउ न हौ, म दाल बसाइदिन्छु।
यता हाम्रो मङ्गली लो रुँदैछन्, खतरा छन्।
प्याज काट्दैछ, रुँदैछन्।
अनि हाम्रो यहाँ अरू पनि साथीहरू छन् आजको खाना बनाउने, तर कता कता कुदिरहेछन्।
प्याज त यति रहेछ हौ।
प्लस गर्नेछु। निनाममाले आलु खतरा गरी तासिरहेछ।
तपाईँ पनि आउनु है यहाँ त।
ओके, खै त छुरा
ऊ यहाँ घ्याङसिङ बरु तपाईँको जेठा छोरा इन्ट्री।
परबाट घ्याङसिङ आउँदैछन्। मेरो दुइटै छोरासँग म आज खाना बनाउनु पर्ने, खासमा त बाउले हो, केही गर्नु पर्दैन। आज चाहिँ मङ्गलीले पकाएको खाना खाने हो होइन, मिठो पकाउँछ पकाइ।
फोते फोते पकाएर खानुपर्छ ल। फोते फोते भनेको टमाटरको अचार।
फोते हेमाम फोते टमाटरको अचार। ए ल, मङ्गलीले आज मिठो मिठो खाना पकाउने भयो होइन, मिठो बनाउनु ल।
अँ, मेरो हातमा जादु छ नि फेरि।
मङ्गलीले पकाउनु लागेको छन्। के के छ मिठो?
मिठो भएन भन्नु पाइँदैन, मिठो भन्नु पाइँदैन, ए नमिठो भन्नु। जस्तो पकाएको छ त्यस्तोमा मिठो मानेर खानुपर्छ।
सुँगुरको मासु सबै खाने भए म ल्याउँछु हौ। आन्द्रा मनपर्छ?
आन्द्रा तर होस् गनाउँछ।
नगनाउने चिज त के हुन्छ? सुँग्यो भने जे गनाउँछ।
के हो, मासु खाने दिन हो कि क्या हो आज? अरूलाई फसाइदिउँ न हामी मासु भात खाएर।
रुचे रुचे लिएर आउनु न बरु, कि ल्याउनु नै हुन्छ भने त्यो
के रुचे रुचे भनेको?
रुप्चे रुप्चे त
दुब्लो दुब्लो ढेस्चे दुब्रो भनेको दुब्लो, ए रुचे ढेस्चे भनेको हाम्रो मगर भाषाबाट क्या।
दुलो दुलो। ए रुप्चे रुप्चे, ए रातो रातो भनेको
रुप्चे त यहीँ छ त नि, रुप्चे त।
अँ।
के हो? अनि घ्याङसीले आज मासु ल्याउने हो?
खै ल्याउँ भनेको कसै खाँदैन रे सुँगुर। फेरि मलाई सुँगुरको सेतो सेतो मासु मात्रै मनपर्छ।
लु जाउँ ल्याउनु, म बाइक कुदाइदिइहाल्छु नि। यो यता सब्जी पाक्दैछन् होइन हाम्रो मासु लभर।
अलिक सानो काट
ऊ यहाँ घ्याङसिङ मासु नखाइ नहुने रे
ल। अनि मासु गएर भात खाँदैन नत्र।
आज, मासु नखाइ नहुने रे आज चाहिँ विशेष दिन छ है।
अनि
मेरो छोरो घ्याङसिङ मांसाहारी भएर गाह्रो छ हौ। यता डुक्पा आनन्दै छ, उसलाई सब्जी काट्ने बस्ने, सब्जी पाक्ने, सब्जी खाने
केलाइदिइराख ल।
मलाई आउँछ, तिमीलाई त आउँछ।
सन्तोकी जाऊ हुँदा भइगयो केही।
सन्तोकी। तर उयो के अरे पात्रमा चाहिँ खुब रक्सी खाने छ है। बाहिर चाहिँ फेरि ऊ केही खान्न है, पात्रले चाहिँ अनेक गराउँछ, ऊ फेरि खुब टनम्के।
म चाहिँ इमान्दार, तर म चाहिँ पात्रमा चाहिँ इमान्दार, बाहिर चाहिँ फेरि डेक्ची। रक्सी त
रक्सी त साँच्चै दामी आउँछ है जस्तो लाग्छ यिनीहरू त।
ल ठिक छ भन्दै अब हामी चाहिँ बाक्सा ल्याउनु पर्ने कुरा छ है, बाक्सा लिएर आउने हो। तपाईँहरूलाई बाक्सासँगको पनि भिडियो प्लस गर्नेछु। हामी चाहिँ आज बाक्सा किन्नु आएको है। बाक्सा केटा कि केटी रहेछ? केटै रहेछ।
फुच्चे फुच्चे रहेछ नि सुँगुर त। ड्यामकी ड्याम काट्नु।
कति ल?
आधी केजी।
1 केजी हो
एक केजी हो। तिमी मसँग पैसा कति छ?
त्यो, आधी केजी।
होइन, एक होइन ल, एकछिन ल, कति? 100, 200, 300 मात्रै रहेछ नि त।
म 50 रुपियाँ लाउनुपर्छ।
350 आधी केजी, ए एक केजी होइन त्यो।
350 होइन केजी?
सेतो हालौँ, सेतो।
है त्यही हो ठिक्क सेतो सेतो खाने खानु नि। म 50 मात्रै हाल्छु नि।
50 फिर्ता लानु।
यो अहिले चिया खाएर जाउँ न यहाँ माथि।
उयो एउटा उयो पनि हाल न भाइ, उहाँ उयो त्यो मुटु कि के हो
मृगौला त्यत्रो भिडमा भरे पाउँछ के
त्यो त। म त यत्रो चोक्टा राख्छु छानेर नि।
हो? यस्तो मसिनो पिस बनाइदिनुहोस् कि किमा जस्तो। यो खाने मान्छे धेरैजना छ। मासु काट्ने हाम्रो साउजी राम्रो राम्रो बहिनी नि बाहिर मासु ल्याउन आइरहेको रहेछ है। कति केजी बहिनी?
सुनेन।
1 केजी, 1.5 केजी?
अब
हामी दुईजनाले 1 केजी लाँदैछौँ, कहाँ एक्लै आएर 1.5 केजी लानु खोजेको
फेरि उहाँ त गयो त हामी 17 जनाले बाँड्नु पर्छ।
हो त?
एक केजीमा 17 जनाले होइन होला।
नाटकको सदस्य धेरैजना छन्, तर सबैजना मासु खाँदैन, भेज पनि छ।
एमपी लाइफ परेर
अहिले चाहिँ लाइट परिरहेछ। अब अहिले चाहिँ हाम्रो मासु किन्दामा 50 उब्रेको पैसाले सेतो चिया खाँदैछौँ है। लाइट परेर पुरै अँध्यारो देखिरहेछ। हामी दुई भाइ छौँ, बाउ छोरा। ल ठिक छ, सनकम कस्तो रहन्छ? च्यस हो, ठिक छ।
बाउभन्दा छोरो बुढो देखिने रहेछ।
कथाले मागेपछि के गर्नु त होइन। मिठो छ। यसै पनि अदुवा पनि हालेको रहेछ।
तपाईँहरूलाई महाभारतको बारेमा अलिकति जानकारी गराउन चाहन्छु। महाभारत चाहिँ बसन्त बस्नेत हो के पो,
बसन्त बस्नेतको।
बसन्त बस्नेतको उयसमा आधारित एउटा कथा हो महाभारत भन्ने। एकदमै धेरै राम्रो मेहनत गरिएको छौँ। तपाईँहरू जतिजना हेर्दै हुनुहुन्छ हेर्न आउनुहोला। नारी इलाममा हुने जतिले नारी विकासको हलमा होइन त, नारी विकासको हलमा पुरानो शिक्षा अफिसमा
हजुर, नारी विकासको हलमा पुरानो शिक्षा अफिसको, शिक्षा अफिस टुडीखेलकै उँभोपट्टि
एकदमै हाई लेभलको बन्दैछ यो चाहिँ। लाइट सिस्टम जे होस् इलाममा फर्स्ट टाइम होला यस्तो राम्रो प्रोजेक्ट हुनु खोजेको। हामी सबै लागि परिरहेको छौँ, सबैजना आउनुहोला। एउटा केही छ यसपालिको नाटकमा, सबैजना आउनुहोला।
सबैजना आइदिनुहुन्छ भन्ने आशा छ। इलाममा मात्र नभएर जो कोही बाहिर हुनुहुन्छ, यो पौषको 20 गतेदेखि 30 गतेभित्रमा इलामतिर यात्रा गर्दै हुनुहुन्छ भने अवश्य पनि यो नाटकलाई एकपटक हेरिदिनु हुनेछ भन्ने आशा छ। र तपाईँहरूको माया साथ सहयोग सधैँभरि चाहिनेछ। यो नाटकमा मात्र नभएर यो युट्युब च्यानलमा पनि सधैँ तपाईँहरूको साथ सहयोग चाहिरहनेछ भन्दै अहिले हामी चिया खाइसकेर मासु बोकेर फास्ट कुद्नु छ, भिडियो प्लस गर्नेछु। अहिले वर्तमानमा हाम्रो मङ्गलीले चाहिँ सोर्दैछन् है, अब भुइँ सोर्दैछ, के सोर्दैछ, भुइँ सोर्दैछ होइन।
के सोध्दैछ?
खानासाना लगभग लगभग अन्तिम चरणमा भइसकेको भएर मङ्गली मेहनती छ, ज्वाइँले पछि खुब सुख पाउँछ भन्ने लागेको छ।
हो हुनु पर्यो नि त हौ।
तर कडा पनि छन्, पायो भने कुटी पनि हाल्ने खालको मान्छे हो, हरेक कुरामा पछि नहट्ने।
यस यस।
अनि यहाँ हाम्रो आज चाहिँ च्वाचे अघि ल्याएर आएको है, च्वाचे पाक्दैछ, यस्तो चाहिँ नगर्नु न भन्दै हुनुहुन्छ हाम्रो बुधमाया।
ए यस्तो चाहिँ नगर्नु।
बुधमाया लजाइ है, बुधमायाको आज सब्जी पकाइ कस्तो रहन्छ। च्वाचे घुघुक। ल हाम्रो अब सब्जी पाक्दैछ, पाक्ने क्रम जारी छ।
बुधमाया बोकेर हिँड अब।
उँभो ए माथि हो आज पनि, ल गुड छ।
कस्तो पाक्नु पर्छ। अँ
यो हाम्रो अब यो खाना तमत्यारी अवस्थामा छन्, टेबल कुर्सी तमत्यारी अवस्थामा छन्। हाम्रो मास्टर सायरीहरू जोड्नुहुन्छ, एउटा जाओस् न यो भ्लगमा खाना खानुभन्दा अगाडि।
तिमीलाई होइन हौ त। एउटा उपहार तिमीलाई दिनलाई भेटेको छु। सञ्जित दाइ यतै। एउटा उपहार तिमीलाई दिनलाई भेटेको छु, जलाउन खुब रहर गर्थ्यौ सलाई भेटेको छु।
वा वा
वर्षौँपछि भेट्दा के छ भनेर सोध्यौ, वर्षौँपछि भेट हुँदा के छ भनेर सोध्यौ, सुन आज वर्षौँपछि मैले मलाई भेटेको छु।
वाह वाह।
वा वा वा, ठहरै हुन्छ होला हौ दर्शन।
मेरो एउटा शेर
ल ल
ल तपाईँको
दर्शनलाई समर्पित।
ओके।
हुन्छ।
कहिले सागर अनि कहिले छाल पनि बन्न सक्छु,
कहिले सागर अनि कहिले छाल पनि भन।
कहिले सागर अनि कहिले छाल पनि बन्न सक्छु, राख्छौ भने तिम्रो आँखामा गाजल पनि बन्न सक्छु।
वाह वाह।
वा वा
मन परेको मान्छे तिमी टाढा भयो भने, मन परेको मान्छे तिमी टाढा भयो भने तिम्रो यादमा बौलाएर पागल पनि हुन सक्छु,
अँ
ओहो हो,
राख्छौ भने तिम्रो आँखामा गाजल पनि हुन सक्छु, कहिले सागर अनि कहिले छाल पनि बन्न सक्छु।
दामी
वा वा, शिक्षाम्बाको ठहरै हुने भए, शिक्षाम्बाले कसलाई ठहरै बनाउने भए।
वाह।
घ्याङसिङ केही छ?
सागर अनि छाल बन्न सक्छु। कसरी फेरि एकचोटि?
ल यो पनि एउटा फेरि अर्को रमाइलो कुरा हो।
रमाइलो आयो, रमाइलो आयो।
कुकरमा
मङ्गली एक नजर, खाना कस्तो पाकेको छ?
मैले चाखेकै छैन, अब तपाईँहरू नै हो खाने अगाडि।
ए हो, ल अब खाना खाने बेला भइसकेको छ है। मेरो खाना यहाँ छ, अनि यहाँ दाल सब्जी थप्ने क्रम जारी छ, मङ्गलीले पकाउँदैछ।
के दाल लगाइदिने अनि अचार
यता हाम्रो सुकमती अघि नै चिटिक्क परेर बसिरहेको छ।
एउटा रातो छ कालो।
यता हाम्रो घ्याङसिङ च्वाचेको मासु
अब अलिकति
मिठो
मान्छे
खाएर आज खुसी हुने भन्दै थिए।
म आइबोल्ने फोटो खिच्दिन्छु।
भयो भने मुला
हाम्रो अन्वेष दाजु चाहिँ भेज हो होइन, बिचरा दाजुलाई अचार र सब्जी मात्रै छ,
राजा आउनुपर्छ,
राजा नै हुनुपर्छ,
तर पनि मिठो छ होइन अन्वेष दाजु, हरेक कुरो मिठै मान्नुहुन्छ, त्यो कुरा मलाई थाहा छ।
केही फरक पर्दैन।
तर राजा शाह परिवारबाट।
ल ठिक छ। अब भने हेलो, मिठो छ
बनाउने दाजुलाई भात पुगेको छ कि छैन?
छैन,
दामी।
हो?
कसले खाइदियो?
के हो भन्दाखेरि पनि थाहा, यस्तरी चिल्लो खाएको छु नि मैले, यस्तरी चिल्लो खाएको छु। हाम्रो टोली खाँदैछन् सबैजना आज मासु भात हो होइन, त्यो चार खान्छ। सबैभन्दा धेरै मासु खानु रुचाउने घ्याङसिङ कहाँ भागेको? मिठो भयो?
प्रतिकार गरिहाल्ने हो नि।
ल ठिक छ, मासु भात चल्दैछ। अन्वेष दाजु उता भेज चल्दैछ। निदानमा तिमी के नखाने अरे, मासु नखाने रे?
परेको दिँदैन हौ, परेन नदिएर खान
ए ल ठिक छ।
आयो।
भान्से कस्तो छ खाना?
आफैले पकाएको आफैले मिठो भयो हो।
एकदम मिठो, एकदम मिठो नि। होइन, भान्सेलाई सोध्नु हुँदैन, अरूलाई सोध्नुपर्छ क्या।
ए कतिको मिठो पुरै?
तर भात भयो।
रचना त खाएन होइन, खोकी दामी भन्छ, मासु नखानुपर्छ।
दामी। नखाँदा पनि।
त्यो सबैजना मांसाहारी चाहिँ छैन होइन, यहाँ शाकाहारी पनि धेरैजना छन्। त्यसमध्येमा मांसाहारी चाहिँ म पनि एक खतरा हो। अब म भाँडाकुँडा धुन जाँदैछु मेरो बटुको बोकेर। ट्याङ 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 ट्याङ। ल एउटा भ्लग हालिदिउँ त यहाँ भिडियो,
बरु खाँदै नखानु।
कसरी?
आफ्नो थाल आफै धुनुपर्छ थोरै। ल यहाँ यहीँ हालिदिउँ न त्यो।
खाने बित्तिकै
हाम्रो मेन भ्लगर,
अब के गर्नु, खाएपछि धुने सिस्टम छ है।
यो मोबाइल क्यामेराको ओनर बाबु छिरी हाम्रो पात्र, उहाँले चाहिँ एउटा नमुना प्रस्तुत गर्दै हुनुहुन्छ कि आफूले खाएको जुनसुकै ठाउँमा पनि आफैले माझ्नुपर्छ
भ्लगको धनी भन्ने।
हो
भन्ने उहाँको मेन।
मेरो चाहिँ के हो त? त्यही होइन।
त्यही हो।
तपाईँको।
मैले अब भाँडाकुँडा धोइसकेँ। अहिलेसम्म भिडियो हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।